परमात्मने नमः, परमात्मने नमः, परमात्मने नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। देवक्या पालितो गर्भे ललितं यशोदया, यशोदया आयुतो बालो गोपालो रमतां हृदि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमः। अचतुर्वदनो ब्रह्मा दिवाउरपरो हरि अवालोचन शम्भोर्भगवान् बादरायण। हे जिह्वे रससारकी सर्वदा मधुरप्रिये नारायणाख्य पीयूषं पिब जिह्वे निरन्तरं पिब जिह्वे। श्रद्धालु पुण्यात्मा श्रोतृवृन्द, श्रीमद् भागवतका कथारूपी अमृत पान गर्न पाउनु बडो सौभाग्य हो। सुन्न पाउनु, सुनाउन पाउनु पनि अहोभाग्य हो। यो ज्ञान महायज्ञ, सप्ताह ज्ञान महायज्ञमा यहाँहरूलाई भगवानका लीला चरित्रहरू श्रवण गराइन्छ। नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू जहाँ अनेक यज्ञ यागादि इष्टपूर्त दत्तमा संलग्न हुनुहुन्थ्यो, शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न राख्नुहुन्छ। यो श्रीमद् भागवतको उत्पत्ति हुनुमा कारण र परीक्षित राजाले राजपाट त्यागेर गङ्गाका किनारमा गएर बस्नुको तथा तपोवनमा सदा रम्ने भएका शुकदेवसँग कति कारणले भेटघाट भएर श्रीमद् भागवतका कथारूपी अमृत पान गर्नुभयो, यो स्पष्ट गरेर सुनाइ बक्सियोस् भनिकन शौनक ऋषिले सम्पूर्ण 88,000 ऋषिहरूको प्रतिनिधित्व गर्दै परम पौराणिक सुतजीसँग प्रश्न राख्नुभयो। श्रीमद् भागवतको निर्माणको प्रसङ्गमा वेदव्यासले वेद, वेदान्त, वेदाङ्गहरू, महाभारत, वेदको विस्तार आदि गरेर पनि उहाँलाई सन्तुष्टि भएन। नारदको उपदेशले भगवानका लीला चरित्र भएको ग्रन्थको निर्माण गरेर लोकको उपकार गर्नको निमित्त, उपासकहरूको निमित्त अनन्य भावले परिपूर्ण भएको श्रीमद् भागवतको रचनाको लागि नारदबाट प्रेरणा पाउनुभयो। नारदबाट प्रेरणा पाएका वेदव्यासले भगवान कृष्णको परम तत्त्व र सगुण साकारबाट भएका लीलाहरूको निरूपणले परिपूर्ण भएको श्रीमद् भागवतको ग्रन्थको रचना गर्नुभयो, जसमा 18,000 12 स्कन्ध छन्, 18,000 श्लोक छन्, 335 अध्याय छन्। यस्ता प्रकारको सुरतरु कल्पवृक्ष जस्तो श्रीमद् भागवतको रचना गर्नुभयो र भगवानका अनुग्रहले उहाँको चित्तवृत्ति निर्मल भयो, शान्त भयो। त्यो श्रीमद् भागवतको यस्तो महिमा छ। यतापट्टि महाभारतको लडाईँ समाप्त भएपछि धर्मराज युधिष्ठिर विक्षिप्त प्राय हुनुहुन्थ्यो।
नमस्कार, नमस्ते दिदी।
ब्राह्मणको श्रापलाई निमित्त बनाइकन भगवान कृष्णले सम्पूर्ण यदुवंशको उद्धार गर्नुभयो र आफ्नो सगुण साकार रूपलाई पनि संवरण गर्नुभयो।
र उहाँको अन्तिम समयमा सम्पूर्ण भागवत तेज जो थियो सम्पूर्ण आएर श्रीमद् भागवतमा निविष्ट भयो। श्रीमद् भागवतमै बिलायो भगवानको तेज। त्यसो भएको हुनाले श्रीमद् भागवताख्ययम प्रत्यक्ष कृष्ण है, श्रीमद् भागवत साक्षात् भगवान कृष्णचन्द्र परमात्मा हुनुहुन्छ। र स्वीकृतोषि मयानाथ मुक्त्यर्थम भवसागरे, भवसागर पार लगाउनको लागि यो सुदृढ नौका हो रे, डुङ्गा हो। श्रीमद् भागवत खुब एकाग्र चित्त भएर श्रवण गर्नुहुनेछ। त्यसपछि जब परमात्मा पनि सगुण साकार रूपलाई समेट्नुभयो, युधिष्ठिर महाराजलाई बडा चिन्ता पर्यो। अब भगवान बिनाको यहाँ रहनु ठिक छैन, अब कलियुग आइसक्यो, कलियुग बडा अनर्थमय छ, यसले भगवानको भक्तिलाई अघि बढाउन दिँदैन। त्यसो भएको हुनाले अब हामी पनि यो नाति परीक्षितलाई राज्यगद्दी दिएर प्रस्थान गर्ने भन्ने उहाँले निश्चय गर्नुभयो। नाति थिए जसलाई परीक्षित भनिन्छ। सदा सर्वदा भगवानकै परीक्षा गरिरहने भएको हुनाले उहाँलाई परीक्षित भनिएको। महाभारतको लडाइँको समाप्तिमा भीष्मले के अरे भीमसेनले दुर्योधनको जाङलाई हानेर तोडेर छिया छिया पार्नुभयो। त्यही बेलामा हल्लनचल भएर बसेका दुर्योधनका समक्ष अश्वत्थामा आए। अत्यन्त दुखी देखेर म तपाईलाई खुसी तुल्याउनको लागि पाण्डव वंशलाई निर्मूलै पारिदिन्छु भन्ने त्यहीँ प्रतिज्ञा गरे। दुर्योधनले ल अब त्यो तपाईँ नै सेनापति हुनुभयो, अब म त मर्नै आँटेँ भनेर सेनापति पद पनि दुर्योधनले दियो अश्वत्थामालाई। राति अश्वत्थामा युधिष्ठिर महाराजको शिविरमा घुसेर पञ्चपाण्डवलाई मारे भनेर पाँचवटा टाउका लिएर गए। पञ्चपाण्डवका टाउका के हुन्थे? द्रौपदीका पाँच भाइ छोराका टाउका रहेछन्। ओहो, बडा दुःख पनि भयो, खुसी पनि भयो अरे दुर्योधनलाई। शत्रुका वंशका पछि राज गर्ने त कोही रहेन नि भनेर खुसी लाग्यो। आफू त मरिन्थ्यो मरिन्थ्यो, बेकारमै कलिला केटाहरूलाई मारेर भनेर अलिकति दुःख पनि भयो। उसलाई के वरदान थियो भने सुख दुःख बराबर भएका बेलामा प्राण जाओस् भन्ने थियो, त्यही बेलामा उसको प्राण गयो। भगवान कृष्णले पाण्डवहरूलाई अन्तै विश्राम गराइबक्सिएको थियो। बिहान उठेर शिविरमा जाँदा त सब टाउका काटिएका धड मात्रै छन् छोराका। पञ्चपाण्डव विलाप गर्न लाग्नुभयो। द्रौपदी झन् रुन पुत्र शोकले व्याकुल व्याकुल हुनुभयो। अर्जुनले त्यही बेला म अश्वत्थामालाई नमारी छोडिदिन भनेर प्रतिज्ञा गर्नुभयो र रथसज्जा सजाएर अश्वत्थामाका पछि अर्जुन दौडँदा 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 बल्ल अश्वत्थामा पक्रिए। अब पुत्र शोकले पीडित भएकी द्रौपदीका सामने नै गएर मार्छु भन्ने भएर उसलाई बन्दी बनाएर ल्याइयो। द्रौपदीका सामने ल्याउने बित्तिकै द्रौपदीका आँखामा आँसु आए। किन आए भने जस्तो म पुत्र शोकले पीडित भएकी छु त्यस्तै प्रकारले गुरुआमालाई पुत्र शोकले पीडित हुन नपरोस्। द्रोणाचार्यकी जो ब्राह्मणी हुनुहुन्थ्यो उहाँलाई दुःख नपरोस्, यस्तो दुःख त कसैलाई पनि बेहोर्न नपरोस् भनिकन दयाभाव आयो। अर्जुनले मार्ने प्रतिज्ञा गरेका थिए। अब के गर्ने, भीमसेनले त मारिदिने हो भन्दै थिए, द्रौपदीले मार्न दिनु भएन अश्वत्थामालाई। नदिएपछि अर्जुनको प्रतिज्ञा पनि राख्न पर्यो। त भगवान कृष्णले भन्नुभयो यिनको टाउकामा मणि छ, अमूल्य मणि, त्यो निकालेर यिनलाई चार पाटा मोडेर देश निकाला गरिदिनु नै मृत्युदण्ड दिए बराबरको हुन्छ है।
भनिदिनु भयो भगवान् कृष्णले। र उनका खप्परको अमूल्य मणि निकालेर अश्वत्थामालाई चार पाटा मुडेर हस्तिनापुरबाट निकालियो, देश निकाला गरियो। यो मलाई यस्तो दुःख दिएको म के छोड्दा आउने भनेर उसले ब्रह्मास्त्र उत्तराका गर्भमा भएको वंशलाई पनि नाश गर्छु भनेर अश्वत्थामाले ब्रह्मास्त्र छोडिदियो। ब्रह्मास्त्र गएर उत्तराको गर्भमा भएको बच्चालाई मार्न लाग्यो। त्राहिमाम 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 गर्दै उत्तरा भगवान कृष्णको शरणागत भएपछि भगवान कृष्णले पनि उसको सुरक्षाको लागि सुदर्शन चक्र छोडिदिनु भयो। उताबाट ब्रह्मास्त्र आउँछ गर्भभित्र, अझ यता सुदर्शन चक्रले त्यसलाई हटाइदिन्छ। यस्तो गर्दा गर्दै 10 महिना पुगेपछि बच्चा त जन्म्यो, तर ब्रह्मास्त्रको के असर परेछ, मरेको जन्म्यो। तर भगवानले फेरि कृष्ण भगवानले जीवित गराइदिनु भयो त्यो बच्चालाई। यो अति पराक्रमी हुनेछ, यो राजगद्दी सम्हाल्नेछन्, कलीको निग्रह गर्नेछन्। पछि ऋषिको श्राप परेर विरक्तिएर राजगद्दी त्यागेर साधना गरेर मोक्ष लाभ गर्नेछन् भन्ने ज्योतिषीहरूले नै भविष्यवाणी गरे। त्यही ठुलो भएको परीक्षित राजालाई राजगद्दीमा राखेर अभिषेक गरेर पञ्चपाण्डवहरू यसै शरीरले स्वर्ग जाने जाने भनेर हिँडे। उत्तरतिर जाँदा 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 सबैभन्दा त पछि द्रौपदी थिइन्। हिमालयमा आडमा पुगेपछि द्रौपदी ढलिन्। भीमले सोधे, युधिष्ठिरका पछि भीम थिए, सबैभन्दा अघि युधिष्ठिर, त्यसपछि भीम, त्यसपछि अर्जुन, नकुल, सहदेव, पछि द्रौपदी। द्रौपदी के भएर भने द्रौपदीले युधिष्ठिर महाराजले पछि फर्कँदै नफर्किकन उनले अलिकति पक्षपात गर्छिन्, त्यसै भएर यसै शरीरले स्वर्ग जान सकिनन् भनिदिनु भयो युधिष्ठिर महाराजले। अलिक भेदभाव बुद्धि थियो अरे, अरूलाई भन्दा अर्जुनलाई ज्यादा माया मान्नुहुन्थ्यो अरे क्या द्रौपदीले। पञ्चपाण्डव भए तापनि एकापट्टि अलि भेद बुद्धिले गर्दाखेरि त्यसपछि सहदेव ढले। ऊ के भएर ढले त नि भनेर भीमले सोधे फेरि युधिष्ठिरलाई, म अति राम्रो छु भन्ने अभिमान थियो अरे। अभिमान केही पनि नगर्न हुने रहेछ, त्यही भएर उनी ढले। त्यहाँदेखि सहदेव भने नकुल ढले। नकुल किन ढले भनेर सोद्धाखेरि युधिष्ठिरले भन्नुभयो, म जस्तो ज्योतिष जान्नेहरू कोही छैन भन्ने थियो अरे। उनी ज्योतिष, सहदेव ज्योतिष रहेछ भनी पनि ढले। अर्जुन ढले, म जस्तो गान्धीधारी, म जस्तो सबैलाई जित्ने कोही छैन, सब गर्ने गराउने भगवानै हुनुहुन्छ भन्ने धारणा हुँदैन थियो समय समयमा। आफै कर्ता भोक्ता बनेको हुनाले अर्जुन पनि युधिष्ठिरले बताइदिनु भयो। त्यहाँपछि भीम ढले, यो मोरो ज्यादा खन्चुवा थियो ढल्यो भन्नुभयो। ज्यादा खान पनि हुँदैन, स्वर्ग जान गाह्रो हुन्छ। युधिष्ठिरका साथमा एउटा कुकुर थियो, कुकुर भने साथसाथै साथसाथै गयो। जब स्वर्ग जाने बेला भयो, रूप बदलेर देउता आए, तपाईँ जाने भए हिँड्नुहोस्, यो कुकुरलाई लान पाइँदैन भनिदियो। अह, बरु म पनि जान्न, अनि साथमा आएकालाई छोडिदिनु। अरूको पुण्य पुगेर जान पाएनन् भनेर यसको पुण्यले त आउन सकेको छ मसँग, यसलाई किन छोड्ने, आफ्नो साथीलाई म छोड्दिनँ, बरु म पनि जान्न भने जान्न। उहाँको दृढ निष्ठा देखेर स्वयं धर्मराजै आउनुभएको रहेछ युधिष्ठिर महाराजको सामने। खुब स्वागतका साथ उहाँलाई स्वर्ग पुर्याएपछि एकछिन त नरक हेर्नुपर्छ पनि भनेर, नरकको दर्शन त गर्नु पर्यो नि। किन अलिकति युधिष्ठिरले कहिले ढाँट्दिनँ भनेका एकपल्ट ढाँट्या थिए कि, नरो वा कुञ्जरो वा अश्वत्थामा हतुहत। कुनै मान्छे हो कि हात्ती हो र अश्वत्थामा मऱ्यो भने त कुञ्जरुवा भन्दा कृष्णले शङ्ख फुकिदिनु भयो। द्रोणाचार्यलाई लडाइँको मैदानबाट नहटाइकन जित्न नसकिने भयो कौरवलाई, र भगवानले नै कपट गराउनु भएको हो। यस्ता प्रकारले भएपछि धर्मराज युधिष्ठिरलाई पनि नरक देख्नु पर्यो, नरकको दर्शन गरेर। नरकमा गएपछि धर्मराज युधिष्ठिरको शरीरको हावा आएर ती नरकका जीवहरू जो नरक भोगिरहेका थिए तिनलाई त आनन्द सुख भयो अरे। एकदम छटपटी राखेकालाई पनि नरकमा त धेरै प्राणीहरू थिए, पापी जति त्यहीँ परेका थिए, कोही रौरवादी नरकमा, कुम्बीपाक नरकमा, असीपत्र वनमा धेरै कष्ट भोगिरहेका थिए। तिनलाई युधिष्ठिर महाराजको शरीरको छोएर आएको हावाको स्पर्शले उनलाई एकदम सुख र आनन्द भयो। भयो भयो तपाईँलाई नरक देख्नु मात्र फर्किहाल्नुहोस् भनेको युधिष्ठिरले भन्नुभयो, अँ म एउटा बसेर यत्र सुखी हुन्छन् भने म किन जाने, म जान्न। युधिष्ठिरलाई त नलै नहुने, त्यसो भए के गर्ने त? युधिष्ठिरलाई त नरकमा राख्नु भएन, ऊ त धर्मावतार हुन्। र युधिष्ठिर महाराजले आफ्नो पुण्य सत्यव्रत पालन गरेको आफ्नो केही हिस्सा पुण्य दिएर त्यहाँका नारकीय जीवलाईहरू पनि उद्धार गर्नुभयो। परोपकार भनेको यस्तो हुन्छ। यस्ता प्रकारले यतापट्टि अभिषेक गरेर राखेका परीक्षित महाराजले राज्य गर्न लाग्नुभयो। थो राज्य प्रजालाई आफ्नै सन्तति झैँ पुत्रवत पालन गर्दै गर्दै अति उपकार गर्नुभयो। मनुष्य जीवन पाएर उपकार गर्नुपर्दछ। यसमा एउटा दृष्टान्त छ कर्कटी नाम राक्षसीको। राक्षसले त मान्छे पनि खाने, त्यति ती कर्कटी राक्षसी धेरै मान्छे खाइ उसले। घोर जङ्गलमा बस्ने, ओहोर दोहोरलाई डुवाग्ने, कहिले कहीँ गएर डुवाग्ने, मान्छे मान्छे खाइदिने। पछि एक दिन उसलाई ओहो मैले त धेरै पाप गरेँ नि, मैले धेरै मान्छे खाएँ भन्ने कर्कटी राक्षसीलाई भएछ। र उसले विचार गरी अब तपस्या गर्छु भनेर ब्रह्माजीको तपस्या गर्न बसी। तपस्या गर्दा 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 खानु खुट्नु केही पनि छैन, जाडो गर्मी सब सहेर भोकै भोकै तपस्या गर्दा ऊ सुक्दै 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 गई। उसको मुख तिखो भयो अरे, सिया जस्तो। त्यसलाई सबैले भन्न थाले सूचीमुखी। राक्षसीको नाम कर्कटीबाट सूचीमुखी भयो। झ्यालै मर्न आँटी, तपस्या त मेरै गरेकी भनेर ब्रह्माजी आउनुभयो। ए कर्कटी वर माग वर माग भन्नुभयो। केही बोलिन, बोल्दै बोलिन। कमण्डलको जल लिएर ब्रह्माजीले छरिदिनु भयो। पानी छर्ने बित्तिकै रातो पिरो तगडा भई धुरु धुरु त्यो कर्कटी रुन थाली। होइन, किन रुन्छौ तिमी भन्नुभयो ब्रह्माजीले। मेरो जातै राक्षसको हो, मान्छे खान्छु, धेरै पाप गरेँ, अब फेरि पाप हुने भयो भनेर रोकी अरे। ए ब्रह्माजीले भन्नुभयो नरुनु नरुनु, मान्छे खाए नि पाप नलाग्ने जुक्ति छ भन्नुभयो। मान्छे खाए नि होइन, त्यस्तो कहाँ जुक्ति हुन्छ र, मान्छे खानु मान्छे पाप नलाग्नु होला र? हुन्छ हुन्छ म बताइदिन्छु। अरू केही वर चाहने भए माग भन्नुभएछ ब्रह्माजीले। मेरो नामबाट जनताको मनुष्य मात्रको कल्याण होस् भने उसले। ल त्यसो भए जब बच्चा हुनको लागि व्यथा लाग्छ, व्यथा लाग्ने बेलामा तिम्रो नाम लिएपछि सजिलै बच्चा जन्मनेछ, प्रसव वेदनाले सताउने छैन भनेर एउटा मन्त्र भन्नुभयो ब्रह्माजीले। अस्ति गोदावरी तीरे कर्कटी नाम राक्षसी तस्या स्मरण मात्रेण विशल्या गर्भिणी भवेत्। त्यसो स्मरण मात्रले गर्भिणीको प्रसव व्यथा हटेर जानेछ। गाई भैँसी अरू जेसुकै पनि व्यथाले आत्तियो भने यो मन्त्रले पानी फुकेर खान दिएपछि एकदम चट्टै सजिलै प्रसव हुनेछ भन्नुभयो। अनि त्यसपछि मान्छे खायो भने पाप नलाग्ने जुक्ति के हो भनेर ब्रह्माजीसँग सोद्धाखेरि अज्ञानीलाई खानु, ज्ञानीलाई नखानु, अज्ञानीलाई खाएर पाप लाग्दैन भन्यो ब्रह्माजीले। मैले ज्ञानी र अज्ञानी कसरी चिन्ने होला भने फेरि हो, ए म त खान्छु तँलाई भन्नु, सातो पुत्लो गयो भने अज्ञानी हो, मर्नदेखि डराएर मरे ज्ञानी हो। तिमी को हौ भनेर सोध्नु, म त चैतन्य स्वरूप आत्मा हुँ भने त्यो ज्ञानी हो। लुक लुक कामेर यही शरीरलाई आफू मान्यो भने त्यो अज्ञानी हो। अज्ञानी मान्छे ज्यादा डराउँछ। जो सत्सङ्ग खोजी खोजी गर्छ, कुसङ्गबाट बच्छ, यो संसार दुई दिनको राम छायो भन्ने कुरा कहिले बिर्सँदैन, पुण्य बढाइराख्छ भने त्यो ज्ञानी हो। जसले गुरुमा ईश्वरमा सदा भक्ति राख्दछ, यस्य देवे पराभक्ति यथा देवे तथा गुरु, जस्तो भगवानमा भक्ति त्यस्तै गुरुमा भक्ति राख्छ भने त्यो पनि ज्ञानी हो। जसले हरिहरमा शिवजीमा पञ्चाङ्ग देवतामा भेद गर्दैन त्यो ज्ञानी हो। जसले भेद बुद्धि राख्छ त्यो अज्ञानी हो। पञ्चाङ्ग देवतामा यो ठुलो यो सानो भनेर झगड्छ भने त्यो अज्ञानी हो। सबलाई समभावको दृष्टि राख्छ भने त्यो ज्ञानी हो। त्यस उसले हे राक्षसी, ल ज्ञानी र अज्ञानी चिन्नु र हेर्नु तिमीलाई पाप लाग्ने छैन भनेर ब्रह्माजी अन्तर्यान हुनुभयो। एउटा ठुलो जङ्गलबाट पार हुँदै थियो ऊ। त्यसको केही दिनपछि वनपाला रहेछ ठुलो, उसलाई भोक लाग्यो, आज के खाने होला के खाने होला भन्यो। उताबाट राँको बालेर आउँदो रहेछन् दुईजना, ए आज यिनीहरूलाई खान्छु भनेर तौसी बाटो रोकेर बसी। को हो तिमीहरू? म यो देशको राजा हुँ, यिनी मन्त्री हुन् भन्नेछन्। राजा र मन्त्री रहेछन्। म त भोगी छु धेरै दिन कि म त खान्छु। हुन्छ खाउली, तर हामी आफ्नो काम गरेर आउँछौँ भने। के काम? त्यो पल्ला गाममा चोरहरूले डाकुहरूले लुटेराहरूले सताएका छन् अरे, हामी तिनको रक्षा गरेर आउँछौँ, हँसी खानु। यो बा यी त डराउँदा नि डराउँदैनन्, बच्न खोजेका हुन् कि साँच्चै ज्ञानी हुन् हँ भन्ने लाग्यो उसलाई। त्यहाँबाट ब्रह्माजीले दिएको प्रश्न गर्न थाले, तिमीहरू पक्कै मन्त्री र ऊ हौ त भन्दा परमार्थ त हामी आत्मस्वरूप हुन्, ब्रह्मैवाहम न संशय, ब्रह्मस्वरूपै हो हामी। पञ्चभौतिक देहलाई खाउली के फोहोर, आत्माको त कहिले खानु खुवाइनु मर्नु जन्मनु इत्यादि छैन भनेर फटाफट 15वटा प्रश्न राजालाई, 15वटा प्रश्न मन्त्रीलाई गरेको, उत्तर ठ्याक ठ्याक आएछ। यो ज्ञानामृतले अगाइहाले। त्यसो भएका हुनाले जानुहोस् तपाईँ आफ्नो काम गर्नुहोस् भने। राजाले भने हामी फर्कँदासम्म यहीँ बस्नु भनेर राजाले भन्यो। हुन्छ भने राजा र मन्त्री गए, सम्पूर्ण आफ्नो कर्तव्य पुरा गरेर दस्युहरूबाट प्रजाको रक्षा गरेर सारा व्यवस्था मिलाएर फर्केर आए। बाटामा मन्त्रीले भने यो कर्कटीलाई त लगेर राज्यमा राख्नुपर्छ क्या हो भने। किन भने कोही अपराध गर्नेलाई आतताईलाई झुन्डाएर मार्नुपर्छ, कसैलाई गोली हानेर मार्नुपर्छ, कसैलाई यसैलाई खान दिए भइहाल्यो। कोही त्यस्ता अपराधी आएनन् भने नि भन्दा सत्सङ्ग गरेर त अगाइहाल्ने रहेछ, ज्ञानामृतले अगाउने रहेछ के भयो र? ज्ञानामृतेन तृप्तस्य भोजने किम प्रयोजनम।
ज्ञानामृतले अब हामीलाई भोजन किन चाहियो, कहिले खानै मन लागेछ भने त्यस्ता प्राणदण्ड दिने, मृत्युदण्ड दिनेलाई यसैलाई ल खा भनौँ, ल दिदिउँ ल भइहाल्यो भनेर राजालाई नि चित्त बुझेर ल्याएर कर्कटी नामको राक्षसीलाई राजाले आफ्नो राज्यमा राखे। हो, हामीले केही गल्ती गरेमा त राक्षसीले खान्छ अरे भनेपछि पाप गर्नै छोडे। चोरी डकैती यताउति कति उपकार गरी त्यसले ल राक्षसी भएर यस्तो भयो। यतापट्टि परीक्षित महाराज पनि लोकको कल्याणको लागि समर्पित भएर तन्मयले लाग्नुभयो, अश्वमेध आदि यज्ञ गर्नुभयो, प्रजालाई पुत्रवत पालन गर्नुभयो। दक्षिण दिशातिर दिग्विजय गरेर जाँदाखेरि आफ्नो कीर्तिहरू गीत बनाएर, तिजमा पनि गीत गाउँछन् नि, केहीको वर्णन गर्छन्, केहीको वर्णन गर्छन्, ज्यादातर त सासूलाई गाली गर्छन्।
सासु र नन्द। आजभोलि त अलिक गर्दैन कि बल्ल गर्छ सासु।
वर्ष दिनको तिजमा छोरी घर पठाएँ, अँधेरी खोलाले लग्यो भरिलाई, होइन? तिजमा फेरि त घर पठाउनु माइत ल्याउनु परेन, घर गरेर त्यस्तै त्यस्तै तिजका खाजा मिठा, भुटेका तामाले, पञ्चमीका भोलिपल्ट के भनेको नि मामाले।
त्यही त।
अब यस्तै प्रकारले आफ्नो गीत बनाएर आफ्नो धर्मराज युधिष्ठिरको, शन्तनु महाराजको, सम्पूर्ण महापुरुषहरूको यस गान गाएको, गीत गाएको सुन्दै सुन्दै दिग्विजय गर्दै गर्दै परीक्षित महाराज धेरै आफ्ना प्रजाहरूको स्थिति बुझ्दै बुझ्दै घुमेर आए। तर एक ठाउँ त एउटा राजाको भेष गरेको कालो कालो भुसुन्डेले गाईलाई र गोरुलाई लात्ताले पिट्ने, गोडा भाँच्ने गरेको थियो। अरे मेरो राज्यमा गौ ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। परमात्माले त वैदिक सनातन धर्मको रक्षा, सबैको कल्याण होस् भनेर भगवानसँग प्रार्थना गर्ने, सबैको उपकार गर्ने, गौ ब्राह्मणको रक्षा गर्नुहुन्थ्यो। यहाँ त मेरो राज्यमा त गाईका खुट्टा भाँच्ने, गोरुका खुट्टा भाँच्ने भएछ, बडा अनर्थ भयो भनेर उनले देखे। र आँखाभरि आँसु गरेको गाईलाई गोरुलाई देखे। गोरुका तिनवटा खुट्टा भाँचिएका थिए, लङ्गडो, एउटा खुट्टाले बल्ल बल्ल अडिएको थियो, अरू तिनवटा खुट्टा यसो टेढो भएर, डुँडो खुट्टोले पनि यसो आड दिएर। वास्तवमा गाई भनेको पृथ्वी थिइन्, गोरु भनेको धर्म थियो। कलियुग आइसकेको हुनाले यो कलीले त्यो कालो भुसुन्डे भनेको त कली रहेछ, तँलाई चाहिँदा तँलाई मार्छु भनेर ठिकठाक गर्दाखेरि त लग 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 कामेर त्यो कली त शरणागत भयो। त मेरो राज्यबाट निस्किजा भनेर परीक्षित राजाले भन्दाखेरि म तपाईँको यो स्वरूपलाई सम्झेर म अनर्थ गर्न सक्दिनँ, जे भए नि मलाई बस्ने ठाउँ दिनुहोस् भन्यो। त्यसो भए त जुवा तास हुने ठाउँ बस, काटमार हुने ठाउँ बस, होइन? जुवाको खालमा, काटमार हुने ठाउँमा, व्यभिचार हुने ठाउँमा, चोरी डकैती हुने ठाउँमा बस, त्यहाँ तेरो बास हुनेछ। यी सबै नराम्रा ठाउँ भए एउटा त राम्रो ठाउँ दिनुहोस् न भने चाहिँ केमा बस्छस् त भन्दाखेरि सुनमा बस्न पाए हुन्थ्यो भन्छ। ल सुनमा पनि तेरो बास हो, तथास्तु भने। त्यो कलीले खुसी भयो, यताउति हेऱ्यो। राजाले शिरपेच लगाएका हिरा मोती मणि माणिक्यहरू जडिएका तिनीहरूलाई सुनका तारले टन्न अडाइएर झलझल झलझल भएको थियो के अरे, त्यहीँ गएर बस्दिएछ। कली बस्यो भने अभिमान बढ्छ अरे राजालाई। अब म त कस्तो राजा, मैले कलीलाई पनि निग्रह गरेँ, मैले के गरिनँ र भन्ने अभिमान आयो। त्यहाँबाट घुम्दै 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 जाँदाखेरि भोकले र तिर्खाले थकाइले आत्तिएका राजा एउटा ऋषिका कुटीमा पुगेछ।
ऋषिता ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो। ब्रह्म ध्यानमा बस्दा बस्दै ऋषिलाई सविकल्प समाधि भएको छ। सविकल्प समाधिको अनुवृत्तिले त्यसमा निरन्तर अडिराख्नाले निर्विकल्प समाधिमा पुगेछ। निर्विकल्प समाधिमा पुगेका त्यस्ता ऋषिले लौ पाहुना आए, तीर्खल आएको छ भनेको सुन्दै सुनेन। उनको त चित्तवृत्ति उतै आफ्नो ध्यानमा तन्मय थियो। कुरे अब त आँखा खोल्नन् नि भने अह खोल्दै खोलेनन्। अब कली बसेको छ टाउमा, रिस उठ्यो। कलीले रिस उठाउँछ, तोयो मयो गराउँछ, चाहिँदो नचाहिँदो। ए यो कलीले युधिष्ठिर महाराजलाई जुवा खेलाएर वनवास पुर्यायो। नल राजालाई पनि भन्दा भन्दै जान्दा जान्दै पनि नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनिवास। देख्दा देख्दै जान्दा जान्दै पनि त्यस्तो गर्छ कलीले। टाउका बसेर अभिमान चढाइदियो। यो ऋषि त ढोङ्गी हो, सत्कार गर्नुपर्छ भनेर आँखा चिम्लेर बसेको छ भनेर यताउति हेरेका मरेको सर्प पाएछन् र धनुषको ल्याएर घाँटीमा लगाइदिए, तर्सेर आँखा खोल्ला नि भनेर अनास्था पैदा गरिदिए। राजा भने हिँडे त्यहाँबाट घाँटीमा सर्प हालेर। र ऋषिका छोरा घुम्दै घुम्दै आएको थिए, बाघा घाँटीमा सर्प देखे, रिस उठ्यो उनलाई। जसले पनि मेरा बुबाका घाँटीमा सर्प हालेको छ त्यो चाण्डाल आजको 7 दिनका दिन तक्षक नागले डसेर मरिजाओस् भनेर श्राप दिए। र बाघ अगाडि आएर धुरु धुरु रोए।
ए नमस्कार है
नमस्कार हजुर, ल
दिदी, नमस्कार।
धुरु धुरु रोए। रोएपछि ओ दिदीलाई दिएपछि उनको कोलाहलले ऋषिको समाधि खुल्यो। छोराको कोलाहलले, चिच्याहारले ऋषिको समाधि खुल्यो।
यहाँ बसे हुन्छ नि।
ठिक छ ठिक छ। मलाई यहीँ अरेर लाग्नु भएको छ, ढाड दुख्छ।
समाधि खुलेपछि किन रोएको बाबु भनेको, तपाईँको घाँटीमा मरेको सर्प हालिदिने, मैले त त्यसलाई 7 दिनका दिन तक्षक नागले डसेर मर्रोस् भनेर श्राप दिएँ भने यसो ऋषिले ध्यान गरेर हेरेका राजा परीक्षितले राखिरहेका छन्। बाबु राज्याभिषेक भएका राजालाई तिमीले श्राप दियौ, हाम्रो धेरै पुण्य क्षति भयो। कसैलाई गाली गरियो भने हाम्रो पुण्य चुहेर जान्छ अरे। हामीले गरेको धर्म कर्म सत्कर्म कसैको अनिष्ट सोच्यौँ भने त्यो पक्लक्कै भइजाओस्, मरिजाओस् भने आफ्नो पुण्य सकियो, उसको आयु बढ्यो, आफ्नो पुण्य सकिन्छ। हो, त्यस्तो हुने रहेछ। त्यो भएपछि अब त एउटा गल्ती त भइहाल्यो, जे भए नि मेरो छोराले गल्ती गरेछ, हे सर्वात्मा हे प्रभु, जे भए नि यो गल्तीलाई क्षमा गरिदिनुहोस् भनेर आफ्नो छोराको कल्याणको लागि ऋषिले त ध्यान गरेर राजालाई तुरन्त खबर गरिदिनु पर्यो भनेर एउटा ऋषि कुमार पठाइदिनु भयो। श्राप परेको खबर दिनु पर्यो राजालाई। 7 दिनका दिन तक्षक नागले डसेर मरोस् भन्ने श्राप। राजा पनि घर गएर यसो शिरबेच उठाएर राखेका थिए, झस्याङ्ग भए। आज मैले कस्तो अनर्थ गरेँ, मेरो बुद्धि किन बिग्रेको होला। विनाशकाले विपरीत बुद्धि, विनाश हुने बेलामा बुद्धि बिग्रन्छ अरे। भगवान्ले यसलाई दुःख कष्ट दिनुहुन्छ, बुद्धि बढाएर दिनुहुन्छ, चाहिँदो नचाहिँदो गराइदिनु, साँच्चै नचाहिँदो बोलाइदिने, मुखबाट चाहिँदो नचाहिँदो गराइदिने, होइन त्यस्तो। किनकि कुमति भन्छ त्यस्तालाई। जहाँ कुमति तहाँ विपत्ति निदान, जहाँ कुमति हुन्छ त्यहाँ विपत्ति नै विपत्ति हुन्छ, जहाँ सुमति हुन्छ सुमति भएको ठाउँ सम्पत्ति नाना, अनेक प्रकारका सम्पत्ति। सम्पत्ति भनेका सम दम तितिक्षा उपरति समाधान श्रद्धा, यी सम्पत्ति रहेछन्। देवदेवतामा श्रद्धा भक्ति विश्वास हुनु। राजालाई हेत्तेरीमा कुलङ्गार,